ज्याप ज्याप। बालेन शाह र रवि लामिछाने भनेको यो भोलिको भिडले शेरचन्द ओलीहरूले आफ्नो क्षमताले भ्यायो भने चुनाव रोक्न सक्छ। मधेसी मूलको व्यक्ति पहिलो पटक नेपालको प्रस्तावित प्रधानमन्त्रीको रूपमा आएछ। अब मधेसले यति बेला नस्वीकारेदेखि अर्को मौका चाहिँ कहिले आउँछ?
पछि जनकपुर पुगे, त्यहाँ पुग्दा जनताको भिड लाएर जनकपुरको ढोकै फुटेको देखियो।
एमसिसी पास गर्न पनि त्यही गगनलाई आए। रवि लामिछानेलाई जे भित्र जाग्नु पर्यो भनेर रासोपा सिद्ध्याउनलाई पनि त्यही गगन थापालाई प्रयोग गरे। कतै यिनीहरूले निर्वाचन रोक्नका लागि पनि विशेष अधिवेशन प्रयोग गरेर त्यही गगन थापा प्रयोग गर्दैछन्। यो प्रयोगको मात्रै पात्र हो कि क्या हो? चुनाव रोकियो भने गगन थापा, काङ्ग्रेसको कारणले चुनाव रोकियो भने गगन थापा, चुनाव रोक्नका निम्ति प्रयोग भएर गगन थापाले त्यो विशेष अधिवेशन गराएको रहेछ अनि झगडा पारिदियो। झगडाको कारणले गर्दाखेरि अदालत बाध्य, निर्वाचन आयोग बाध्य भयो, त्यो भएर चुनाव रोकियो। चुनाव रोक्नका लागि पनि न त्यो गगन थापालाई प्रयोग गरे कि यो जसले नि प्रयोग गर्ने यो बाटा मादल हो कि क्या हो भनेर व्याख्या गर्ने अवस्था आउला भन्ने मलाई शङ्कास्पद छ। अब 24 घन्टाभित्र यही शब्द बोल्न पर्ने हो कि दोहोऱ्याएर। मेयरलाई काठमाडौँ नगरपालिका बनाउन दिएको थियो भने बालेनलाई सुर सुर काम गर्न दिएर त्यो रघुवीर महासेठहरू लगाएर भुइँमै फोहोर खान पर्ने अवस्था नपुर्याएको भए, सिंहदरबारमा आगो लाउँछु भनेर स्ट्याटस लेख्न बाध्य नगराएको भए, 2015मा बनिसक्नु पर्ने चक्रपथ अहिलेसम्म के हेरेर बस्या भन्नुपर्ने अवस्था नआएको भए, काठमाडौँ भ्यालीमा एयरपोर्टबाट ओर्लिँदाखेरि त्यो सुन्दरता देखिसके पछाडि इज्जत कसको आउँथ्यो? तपाईँ हामीले पो बालेनले गरौँ भन्थ्यौँ। विदेशीले झर्दाखेरि त प्रधानमन्त्री को? खड्गेगिरी। क्रेडिट त खड्गेगिरीले खान पाउने हो नि। हिजोका दिनमा काङ्ग्रेस एमाले पनि विदेशीकै सहयोग लिएर आएर पुरानो व्यवस्था ढाल्या हो, आफ्नो व्यवस्था चाल्या हो होइन। माओवादीले पनि विदेशबाट आएर उसकै इसारामा पुरानो व्यवस्था ढाल्या हो, नयाँ सत्ता ल्याएको हो। स्वतन्त्र रूपमा जनताबाट निक्लिएको नेपालीको छोरो, यो एङ्गलबाट राखौँ। अर्को डिप स्टेटबाट तयार गरिएका पात्रहरू हुन्छन् भने दुइटै खेमाबाट हामीले व्याख्या गरौँ। यद्यपि हामी दुवैतिर कन्फर्म गर्ने ठाउँमा बैठकमा म चाहिँ छैन होइन। आक्रोश हुन्छ नि, मैले किन मुख छोडी छोडी बोले? धुन्धकारीलाई, गिरिबन्धुलाई, व्हाइट बडीलाई मैले मेरा भन्दा एजेड मान्छे हुनु भन्ने थाहा नपाएर मुख छाड्या हो। यिनीहरूले देशको निम्ति योगदान गरेनन् भनेर गरे बिर्सिएर मुख छाड्या हो। मलाई त्यो जम्मै थाहा छ र पनि यिनीहरूलाई यी फटाहरूलाई फाल्नुपर्छ है। चुर्लुममै डुबेका भ्रष्टहरू, प्रष्ट चिनिएका भ्रष्टलाई एकदम सुरक्षित राखेको देखिसके पछाडि यो इरिटेट पर्सन हटाउ। बालेन शाहले काठमाडौँ बनायो भने भोलिको दिन स्वतन्त्र मेयरहरूले पनि विकास निर्माणहरू गरेर देखाउन सक्छन् भन्ने प्रमाणित भयो भने मेयरका टिकट बिक्दैनन् भनेर काङ्ग्रेस एमालेका मेयरका टिकट बिक्दैनन्, कार्यकर्ताहरू पार्टीसँग वफादार हुँदैनन्, गाउँलेसँग वफादार हुन्छन्। किनभने स्वतन्त्र नि जितिने रहेछ, पार्टीलाई 2 करोडतिर टिकट किन्नुभन्दा 50 लाख गाउँलेलाई अप्ठ्यारा सहयोग गर्यो भने त गाउँलेले भोट हालिहाल्छ नि गाउँमा बसेका दाजुभाइलाई। अनि पार्टीबाट ती टाढिन्छन्, गाउँले सेवा गर्न थाल्छन्, गाउँको समाजसेवी, उसैले स्वतन्त्र उठ्छ, उसैले चुनाव जित्छ, हाम्रो मानित्व आउँदैन भनेर बालनलाई काम गर्नबाट वर्जित गरियो।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु होला।